हामीले आज खोटाङ जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरिनुभएका हाम्रा आदरणीय दाई विशाल भट्टराईको घरमा हामी हलेसी तुवाचुङबाट आइसकेका छौँ। अब प्रत्यक्ष उहाँकै मुखबाट र उहाँकै शब्दहरूबाट हामीले हाम्रो जिल्लाका प्रतिनिधि सभामा प्रतिनिधित्व गरिनुभएका विशाल भट्टराई व्यक्तिगत रूपमा चाहिँ कस्तो हुनुहुन्छ, उहाँले के कुरा मन पराउन्छ, के कुरा मन पराउन्न, नेताभन्दा र पार्टीभन्दा बाहिर पनि उहाँको जीवन कस्तो छ, यो तपाईँहरूको बिचमा देखाउने कोसिस गर्दैछौँ। दाइ नमस्कार।
नमस्कार।
अघि नै पनि दाइको बारेमा थोरै हाम्रा शुभचिन्तकहरू, हाम्रा दर्शकहरूलाई देखाइसक्यौँ होइन। लामो बाटो हामी दाइलाई भेट्नको लागि, दाइ कस्तो ठाउँ बस्नुहुन्छ, के गर्नुहुन्छ भन्ने हेर्नको लागि हामी आएका छौँ। दाइले स्वागत गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अलिकति भूमिका नबाँधिकन सोध्नु पर्दाखेरि जसले तपाईँलाई प्रतिनिधि सभामा पठाउनु भयो, उहाँहरूले प्रतिनिधि सभामा भनेर तपाईँलाई पठाएको होइन, विशाल भट्टराईलाई भनेर मात्रै पठाएको। धेरै मान्छेहरूले दाइलाई माया प्रेम गरेर चुनावमा भोट हाल्नुभयो, आज त्यहाँ हुनुहुन्छ। मैले पनि बुझ्ने गरी र हाम्रा सम्पूर्ण हाम्रो जिल्लावासीहरूले बुझ्ने गरी यो प्रतिनिधि सभामा हजुरको अथवा एउटा प्रतिनिधि सभाको सदस्यको, सांसदको भूमिका, जिम्मेवारी र उहाँहरूको कर्तव्यहरू चाहिँ के के हुन्छन्, त्यहाँबाट सुरु गरौँ न।
नेपालको संविधानले स्पष्ट व्यवस्था गरेको छ, प्रतिनिधि सभा नेपालको जनताको सार्वभौम सत्ता अभिव्यक्त हुने सर्वोच्च निकाय हो।
हजुर
जनताका सार्वभौम अधिकारहरू को मार्फत अभिव्यक्त हुन्छन् भन्दाखेरि आफ्ना प्रतिनिधिहरू मार्फत हुन्छन्। त्यसमध्ये पनि प्रतिनिधि सभा चाहिँ सबभन्दा सर्वोच्च जनताको अधिकार सम्पन्न निकाय हो, होइन? अब त्यसबाटै सरकार बन्छ, त्यसले नै विकासको अगुवाई गर्छ र त्यसैले नै जनताका सम्पूर्ण समस्याहरू संसद मार्फत मुलुक सामु मुखरित हुन्छन्।
हजुर।
त्यसकारण यसलाई मैले चाहिँ बेला बेलामा भन्ने गरेका छु, यसका तीनटा भूमिका छन्।
हजुर।
अब अरू अरूका आफ्ना आफ्ना व्याख्याहरू होलान्, तर नितान्त मेरो निजी मैले आजसम्म गरेका काम र संविधान कानुनले गरेको व्यवस्थालाई परिभाषित गर्नुपर्दा प्रतिनिधि सभा सदस्यका तीनवटा भूमिकाहरू छन्। नम्बर एक, हाम्रो पहिलो भूमिका भनेको विधि निर्माण हो।
हजुर
विधि निर्माण भनेको के हो त भने कानुन बनाउने। त्यसमा तीनटा कुरा पर्छन्, एउटा नितान्त नयाँ कानुन बनाउने, एउटा भएको कानुनलाई संशोधन गर्ने र कतिपय गलत कानुनहरू छन् भने त्यसलाई खारेज गर्ने।
हजुर।
विधि निर्माण हाम्रो सबभन्दा महत्त्वपूर्ण काम हो, किनभने हाम्रो देश त संविधानले व्यवस्था गरे अनुरूपको कानुनको शासन हुन्छ। यहाँ व्यक्ति जतिसुकै ठुलो किन नहोस् उसको शासन हुँदैन।
हजुर
संविधानको सर्वोच्चता र कानुनको शासन हाम्रो लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण एउटा विशेषता हो। त्यसकारण कानुनै कमजोर छ भने हामी केही पनि व्यवस्थित गर्न सक्दैनौँ। कानुन सर्वोच्च कुरा हो, त्यसलाई हामी जहिले पनि अपडेट गरिरहेका हुन्छौँ।
हजुर।
दोस्रो कुरा चाहिँ के भने अलिकति कन्ट्रोभर्सियल छ, तर सत्य कुरा के हो त भने हाम्रो काम भनेको विकास निर्माणको अगुवाई गर्ने हो।
हजुर।
यसमा अलिअलि विवाद छ। कतिपय मान्छेहरू के भन्छन् भने तिमीहरूको काम त विधि निर्माण मात्रै हो, विकास त सरकारका निकायले गर्छन्, प्रदेशले गर्छ, स्थानीयले गर्छ, किन तिमीहरू विकासमा चाहिँ नि चासो राख्छौ भन्छन्। मेरो यसमा कडा प्रतिवाद हुँदै आएको छ, कडा खण्डन गर्दै आएको छु मैले यसमा। अरूले त्यति धेरै यसमा चाहिँ नि खण्डन गरेको देख्दिनँ, तर मेरो तर्फबाट असाध्यै कडा खण्डन छ यसमा। त्यो के हो त भने घोषणापत्र जारी गर्दा शिरदेखि पुछारसम्म हामी विकासका कुरा गर्छौँ, भाषण गर्दाखेरि चुनावमा हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भाषण गर्छौँ, हामी कानुनका धेरै कुरा गर्दैनौँ।
हो हो हो
अनि मतदाताले पनि हामीसँग परम्परादेखि चलिआएको कारणले यसले विकास गर्छ भनेर अपेक्षाका साथ भोट हाल्छन्।
अपेक्षा गरे हुन्छन्। हो
अनि ठ्याक्क हामी जितेर गइसकेपछि विकास गर्ने काम त अरू कसैको हो, हामी त कानुन बनाइहाल्छौँ नि, तिमीहरू कानुनमा भर गर न भनेर जनतालाई हामीले भन्न नमिल्दो रहेछ।
ओके दाइ, अलिकति रोकेँ।
त्यसकारण हामी विकासका कुरा गर्छौँ।
त्यसो भए त्यहाँ विकास गर्न पाइँदैन, सकिँदैन, त्यो हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन भने घोषणापत्रमा चाहिँ किन विकास कुरा राखिन्छ त फेरि?
हो, त्यही भएर मन्त्री, प्रधानमन्त्री, ठुल्ठुला मान्छेहरू, मिडियाकर्मीहरू, अरू कतिपय विधायकहरूसँगै पनि मेरो राष्ट्रिय बहस हुन्छ यसमा।
ओके
धेरै टेलिभिजन, धेरै सञ्चार माध्यममा मैले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा यसबारेमा बहस गर्ने अवसर पाएको छु। मेरो भनाइ के हो भने जनताको अपेक्षाको कारणले, हामीले जारी गरेको घोषणापत्रको कारणले, हामीले मतदाता समक्ष व्यक्त गरेको प्रतिबद्धताको कारणले र परम्परादेखि चलिआएको हाम्रो थितिको कारणले गर्दाखेरि, नजिरहरूको कारणले हामीले विकासको अगुवाई गर्नुपर्छ भन्ने मेरो तर्क रहेको छ।
हजुर
अनि तेस्रो हाम्रो दायित्वतर्फ म जान्छु।
तेस्रो दायित्व भनेको चाहिँ कस्तो हो भने वैयक्तिक मामिलाहरूमा पनि हामी कहिलेकाहीँ चासो राख्ने, समाधान गर्नेमा लाग्नु पर्दो रहेछ। जस्तो कि कोही मान्छे आयो, नागरिकता बनेन, विविध कारणले कानुनले केले छेक्यो, नागरिकता बनेन, हामीले त्यो बारेमा बोलिदिनै पर्छ। कोही मान्छे दलित भएका कारणले छुवाछुतमा पर्यो, त्यसबेला हामीले बोलिदिनै पर्छ। कोही मान्छे आदिवासी जनजाति भएको कारणले वा उपेक्षित भएको कारणले वा विपन्न भएको कारणले कसैले चाहिँ उसलाई त्यस बापत हेप्यो, अन्याय गर्यो वा उसले राज्यबाट पाउने सेवा सुविधा प्राप्त गर्न सकेन भने त्यसबेला हामी कहिले कहिले यसो मानवाधिकार कर्मी हो कि जस्तो पनि देखिन्छ हेर्दा चाहिँ। तर तथ्यमा के हो त भने वैयक्तिक अन्याय अत्याचारका कतिपय विषयहरू आउँदा वा राज्यले गरेका विभेदहरूका हकमा पनि त्यति बेला हामीले आफ्नो आवाज बुलन्द गर्नै पर्छ। एकछिन तपाईँहरू यहाँ मेरो घरमा अहिले लामो यात्रा गरेर आउनुभयो, आइपुग्नुभन्दा एकछिन अगाडि म यहाँ एउटा पिप्ले भन्ने गाउँ छ, एकदम विकट गाउँ छ, त्यहाँ लिमेल मगरहरू बस्नुहुन्छ। त्यहाँको मगर समुदायका एक दुईजना मान्छेहरू आउनुभएको थियो। घरमा बा हुनुहुन्न, आमा हुनुहुन्न, दाइ भाइ हुनुहुन्न, अभिभावक नभई नागरिकता बन्दैन, तपाईँ अभिभावक बनिदिनु पर्यो भनेर आउनुभयो।
हजुर हजुर,
म यहीँ घाम तापेर बसिरहेको थिएँ आँगनमा, अनि मैले यसो हेरेँ डकुमेन्टहरू सब ठिक छन्, तर खालि घरको मान्छे आइदिएन भन्ने कारणले उहाँलाई नागरिकताबाट वञ्चित गर्न त मिल्दैन।
मिल्दैन हो।
अनि मैले के भने भने त्यहीँबाट इलाका प्रशासनमा फोन गरेँ, म त जिल्लाकै अभिभावक हुँ, म गरिदिन्छु, उहाँको अभिभावक घरको हुनुहुन्न भने मेरो रेस्पोन्समा, मेरो परिचय पत्रका आधारमा म उहाँको चाहिँ शनाखत गरिदिन्छु, म राम्रोसँग उहाँलाई चिन्दछु, यदि परिआएमा म चाहिँ कानुन बमोजिम सौँला बुझाउँला भनेर सही गरेर मैले पठाइदिएँ। यो भनेको के हो त भने कतिपय वैयक्तिक यस्ता मामलाहरूमा पनि हामी काम गर्छौँ। यसको मतलब मैले भन्न खोजेको सूत्रमा तिनवटा कुरा हाम्रा दायित्वहरू छन्।
ल दाइ, दाइसँग अलिकति व्यक्तिगत, अलिकति दाइको अब सपनाका कुरा, दाइका व्यक्तिगत जिन्दगी कुरा गर्ने गर्दा गर्दै अलिकति मेरो राजनीतिक कुरातिर गइहाल्यो। अब एकछिनलाई दाइ कुन पार्टीको कहाँ सांसद के एकछिन बिर्सिदिउँ। अब अलिकति मैले दाइलाई सम्झाउनु पर्दाखेरि दाइको राजनीतिक करियर दाइले सुरुवात गर्नु पर्दाखेरि, जस्तो म एउटा पेसामा आबद्ध छु, अर्को कोही मान्छे एउटा कलाकार बन्नुभन्दा अगाडि उसलाई केही कुराले घचघच्याउँछ, केही कुरा उसको इन्सपिरेसनल कुराहरू हुन्छ, खेलाडी बन्नको लागि पनि उसको केही कुरा हुन्छ। दाइलाई चाहिँ राजनीतिक कुराले यत्र धेरै पेसाहरू हुँदाहुँदै, यत्र धेरै क्षेत्र हुँदाहुँदै के कुराले चाहिँ कोट्याएर सुरुवातमा यो क्षेत्रमा प्रवेश गर्नुभयो दाइ?
मेरो चाहिँ यसबारेमा अलिकति पारिवारिक वातावरण र माहौलले अलिकति काम गर्यो।
हजुर
मेरो दाईहरू बुवाहरू अलिकति राजनीतिक रूपमा कन्सस हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ राजनीतिमा धेरै ठुलो सपना देखेर, मुलुक परिवर्तनको धेरै ठुलो सपना देखेर विभिन्न ठाउँमा आबद्ध पनि हुनुभयो, काम पनि गर्नुभयो। त्यसबाटै म एउटा त प्रेरित भएँ। अर्को कुरा, त्यो बेलाको समाज चाहिँ आजको हामी तपाईँ उपस्थित भएको जस्तो समाज थिएन।
हजुर
त्यो समाजमा मान्छेहरूका असाध्यै धेरै दुःख कष्टहरू थिए। कोही मान्छेहरू फिटिक्कै दुःख नगर्ने, तर पनि काम केही श्रम नगर्ने, तर उनीहरू एकदम ऐस आरामका साथ जीवन बिताइरहेका छन्। केही मान्छेहरू 24 घन्टा खटेका छन् र पनि उनीहरूको जीवन सधैँ दुःखदायी छ।
हजुर
कसरी यो समस्याको समाधान होला त भन्ने मैले यसो अध्ययन गर्दै जाँदाखेरि राजनीतिक व्यवस्था नै परिवर्तन नगरिकन त यो मान्छेको वैयक्तिक समस्याहरू समाधान नहुँदा रहेछन्। त्यसकारण समाजको यो विभेद अन्त्य गर्न कुनै न कुनै रूपमा मैले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मनसायका साथ सानै उमेरदेखि 6 क्लास पढ्दादेखि नै म यहाँको मेरो घर नजिकै भगवती मावि छ, त्यो माविको अनेरास्पीको कमिटीमा बसेँ, काम गरेँ।
हजुर हजुर।
एउटा जङ्गलमा गएर सल्लाहघारीका फेदमा, सल्लाहका फेदमा बसेर हामीले कमिटी बनाएका थियौँ। जुन दिन म त्यो दिन कमिटेड भएँ, त्यो दिनदेखि आज तपाईँले मलाई यहाँ घरमा आँगनमा बसेर यो क्वेसन गरिरहँदासम्म एक मिनट पनि म असङ्गठित कमिटीविहीन बसेको छुइनँ। त्यसपछि कन्टिन्यू म कुनै न कुनै निकायमा आबद्ध भएर बसेँ। कहिले मेरो प्रधान काम राजनीति भयो भने, कहिले मेरो प्रधान काम अध्ययन भयो, कहिले मेरो प्रधान काम चाहिँ तपाईँको अरू सामाजिक कामहरू भए, तर मूलत असङ्गठित भएर चाहिँ म बसेको छैन।
दाइको अलिकति दाइलाई मैले सम्झाएँ। दाइले अघि जुन भन्नुभयो, जुन आकाङ्क्षा, जुन महत्त्वाकाङ्क्षा, जुन सोचको साथमा कक्षा 6 मा पढ्दादेखि सङ्गठित भएर सङ्गठनमा लाग्नुभयो, अहिले आफैलाई समीक्षा गर्दाखेरि चाहिँ के तपाईँले जे कुरा सोध्छु, जे कुरा गर्छु भनेर यो फिल्डमा लाग्नु भएको थियो, आज प्रतिनिधि सभामा खोटाङबाट प्रतिनिधित्व गरिरहँदाखेरि कति कुरा गर्न सके जस्तो लाग्छ, कति कुरा गर्न सकिनँ जस्तो लाग्छ? हजुरको आफ्नो भाषामा चाहिँ कसरी महसुस गर्नुहुन्छ?
एउटा रमाइलो कुरा म तपाईँलाई सुनाउँछु। हामीले सोचे जस्तो व्यवस्था देशमा आएन।
हजुर
तर हामीले त्यो बेला अनुभूति गरे जस्ता शोषणका रूपहरू चाहिँ परिवर्तन भए। अब मान्छेहरूको आफसे आफ पनि त्यो स्वत समृद्धितर्फ मान्छेहरू अघि बढे। त्यो बेला म यसो डाँडामा उभिएर हेरेँ भने बिरलै मात्रै घरहरूमा टिनका छाना देखिन्थे। अहिले आज म कहीँ पनि तपाईँ हामी उभिएर हेऱ्यौँ भने बिरलै मात्रै खरका छानाहरू देखिने ठाउँमा पुगे मान्छेहरू।
अनि यो राजनीतिक रूपान्तरण हो त, यो राजनीतिले गरेको रूपान्तरण हो त?
यो चाहिँ कस्तो भयो भने राजनीतिले पनि अलिकति रूपान्तरण गर्यो, तर सोचे जस्तो गरेन। तर यो चाहिँ आफसे आफ समाज चाहिँ ग्रेजुअल्ली विकास हुँदै गयो। अलिअलि समाजको यो उत्पादन प्रणाली पनि परिवर्तन भयो। हिजो हामी थाप्लामा बोकेर चाहिँ नि ढाडमा बोकेर धान चामल ओसार्नु पर्थ्यो, उहाँ फतेपुर बेलटारदेखि चाहिँ नुन, कटारीदेखि चाहिँ नुन भुटुन ल्याउनु पर्थ्यो भने आज ट्र्याक्टरहरूमा कुदेका छन्, घर छेउमा आइपुग्छ। यो परिवर्तन धेरै भए, तर हामीले जे सोचेका थियौँ त्यो प्रकारको परिवर्तन चाहिँ भएन, अझै भएको छैन। र यसो क्षितिजतर्फ चाहिँ गढेर नजर लगाउँदाखेरि त्यो प्रकारको परिवर्तन होइन, अब परिवर्तनको रूपै बदलियो कि जस्तो लाग्न थालेको छ।
दाइ, जस्तो मैले दाइको कुरा सुनिरहँदाखेरि, दाइको बाहिर बुझिरहँदाखेरि पनि दाइ अहिले जिल्लाभरिको सम्भवतः सबैले रुचाएको नेता, यो ठाउँसम्म अहिले हामीले हिसाब गर्दा हेर्दाखेरि पनि दाइको उमेर पनि त्यति धेरै गएको हामी महसुस गर्दैनौँ होइन, अझै पनि धेरै चिजहरू हुन बाँकी नै छ। यो यतिौँ वर्षको राजनीतिक करियरमा जिल्लाबाट एउटा नेतृत्व गरिरहँदाखेरि दाइ कस्ता कस्ता बाधा व्यवधानहरू आफ्नो पार्टीगत, आफ्ना साथीहरू अथवा अपोजिसनका कुराहरू लिएर एउटा राजनीति गर्ने राजनीतिक कर्मीलाई चाहिँ कस्ता कस्ता अवरोधहरू आउँदो रहेछन् हामीले बुझ्ने भाषामा?
होइन, जीवन कस्तो भने तपाईँको सरल रेखाबाट हिँड्दैन। चाहे राजनीतिकर्मी होस् चाहे अन्य पेसा व्यवसायका मान्छेहरू हुन्, कसैको पनि जीवन सरल सोचे जस्तो सरल रेखाबाट सजिलो तरिकाले अघि बढ्दैन। यसका अनुकूलताहरू प्रतिकूलताहरू पर्याप्त मात्रामा हुन्छन्। उकाली ओह्राली तेर्सो तेर्सो भन्ज्याङ सबै पार नगरिकन कहीँ पनि कहिले पनि लक्ष्यमा पुगिन्न। राजनीतिमा पनि प्रशस्त मात्रामा अप्ठ्याराहरू आए, थुप्रै प्रतिकूलताहरू आए। अब यो सायद यो छोटो भनाइमा यो सम्भव छैन। साह्रै धेरै निराशाका दिनहरू पनि आए, असाध्यै उत्साहका दिनहरू पनि आए, असाध्यै अप्ठ्यारा दिनहरू पनि आए, असाध्यै सजिला दिनहरू पनि आए, दुःखका दिनहरू पनि आए, खुसीका दिनहरू पनि आए। तर एउटा कुरा चाहिँ के हो त भने लक्ष्यमा पुग्ने प्रत्येक मान्छेले अप्ठ्याराहरूसँग जुझ्न, प्रतिकूलताहरूलाई अनुकूलतामा रूपान्तरण गर्न आफू असाध्यै आत्मविश्वासी हुन जरुरी छ। यदि आत्मविश्वास गुम्यो भने, हिन्दीमा एउटा भनाइ छ, नौका डुबा त सम्झो, मन डुबा त सम्झो नौका डुबी भन्छ। मनै डुबेपछि त नाउ त्यसै डुबिहाल्छ। त्यसकारण आत्मविश्वास धेरै महत्त्वपूर्ण कुरा हो। त्यो आत्मविश्वास चाहिँ जसले गुमाउँदैन ऊ लक्ष्यमा पुग्छ नै। त्यो महत्त्वपूर्ण कुरा हो। अप्ठ्याराका कुरा गर्दा त असाध्यै धेरै प्रतिकूलताहरू हामीले बेहोर्यौँ। अहिले म यी सबै कुराहरू भन्दिनँ, भन्न पनि सम्भव छैन। तपाईँले सोध्नुभयो भने फेरि भन्न चाहिँ तयारीमै छु म, किनभने आफूले खेपेका कुराहरू त मान्छेको दिमागमा रहिरहन्छन्, गढेरै बसिया छन्, खालि अवसर पाउँदा भन्ने हो।
होइन बुझेँ। हजुर हजुर हजुर। दाइ, जस्तो हजुरले अहिले साबिकको तपाईँहरूको पहिलाको एमाले र अहिले गठबन्धन भएर तपाईँ समीकरण भइसकेपछि नेकपामा प्रतिनिधित्व गरिरहनु भएको छ। मैले एउटा आम जनता भएर, जिल्लाको एउटा जनता भएर दाइलाई सोद्धाखेरि पछिल्लो समयमा विकास निर्माणको कुरा, हुन त दाइलाई यो उपयुक्त क्वेसन हो कि होइन, विकास निर्माणको कुरा अथवा जिम्मेवारीको कुरा अथवा कुनै पनि नेतृत्वको कुराहरूमा यो पार्टीले, कुनै पनि पार्टीले यो क्षमताको मान्छेभन्दा आफ्नो पार्टीको मान्छे बढी हेर्ने चलन छ भनिन्छ। यो कुरालाई चाहिँ हजुरले आफ्नो पर्सनल रूपमा दाइले चाहिँ युवाहरूलाई अथवा नयाँ पिँढीहरूलाई त्यसै गर्नुहुन्छ कि दाइको अलिकति कार्य विभाजन गराउने शैली फरक छ?
यसमा कस्तो छ भने नि दुई खालको यसमा हेर्नुपर्छ। एउटा चाहिँ जस्तो मैले अघि नागरिकताको कुरा गरेँ नि, नागरिकता र पासपोर्ट बनाउन धनी पूर्जा आउने मान्छेलाई पार्टी हेर्नु परेन, किनभने ऊ त नागरिक हो, उसले पाउने नैसर्गिक अधिकारको कुरा भयो होइन।
जब जब टिकट दिने एकछिनलाई प्रसङ्गको कुरा गरौँ, एउटा अमुक ओडामा कसैलाई टिकट दिनु पर्यो भनेपछि स्वाभाविक रूपमा त्यहाँ भएको सबभन्दा राम्रो मान्छेलाई टिकट दिन सकिन्थ्यो, तर त्यो मान्छे आफ्नो पार्टीको नहुन सक्छ, टिकट त आफ्नै पार्टीलाई दिनु पर्यो होइन।
हजुर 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 हजुर। अथवा ओके
क्याटेगोरिकल्ली म तपाईँलाई बताउँदैछु।
बुझेँ।
दोस्रो यो पाटो भयो,
यो टिकटवाला अति माथि भयो, मैले अझै मुनि पनि जस्तो समिति निर्माणका कुराहरूदेखि लिएर विकास निर्माणका कुराहरूमा पनि।
एकछिनलाई छोडिदिउँ। अब म अलिकति भन्दैछु। अब अर्को एउटा क्याटेगोरीको कुरो गर्दाखेरि जस्तो हामीले नै समिति छनौट त गर्दैनौँ एज ए माननीय सांसदको रूपमा, किनभने हामीले छुट्याएको बजेट हामीले तोकेको स्थानीय सरकार समक्ष जान्छ र त्यो पालिकाले चाहिँ बजेट कहाँ दिने भन्ने उसले ओडा छनौट गरेर ओडामा गइसकेपछि समिति उसैले उसको जनप्रतिनिधिकै उपस्थितिमा बन्छ, त्यहाँनिर सबै खाले बन्छन्।
हजुर हजुर
त्यो अहिलेसम्म मैले आफ्नो पार्टी कहिले पनि त्यसमा चाहिँ हेर्ने गरेको बिल्कुलै छैन। तर जस्तै मानौँ कहीँ राजनीतिक नियुक्ति गर्नु पर्यो होइन, राजनीतिक नियुक्ति गर्नु पर्यो भनेपछि त्यहाँ चाहिँ स्वाभाविक रूपमा आफ्नो मान्छे नहेरेर अर्को गर्यो भने के हुँदो रहेछ भने हाम्रो जस्तो व्यवस्थामा हेर्नु चाहिँ कुशल मान्छे पर्ने हो, तर नसकिँदो रहेछ। किन भन्दाखेरि एउटा के अप्ठ्यारो परिरहेछ हामीलाई भने किन यसले आफ्नो पार्टीभन्दा बाहिरको मान्छे गर्यो त, कि पैसाको चलखेल गर्यो कि नाता पर्यो कि, नत्र त पार्टीकै कार्यकर्ता गर्नुपर्ने भनेर मान्छेहरूले क्वेसन उठाउने, त्यसमा विवादमा परिने हुनाले पनि त्यस्ता नियुक्तिहरूमा अक्सर आफ्नै मान्छे हेर्नुपर्ने बाध्यता चाहिँ नेपाली राजनीतिमा म देख्छु। त्यसले हामीलाई पनि कतै न कतै गिजोलेकै छ। तर आम रूपमा भन्नुपर्दाखेरि यो मुलुकका नागरिकहरू कुनै विषयमा दक्ष छन्, इमान्दार छन्, सक्षम छन् भने हामीले विभेद नगरिकन त्यो जिम्मेवारी दिनुपर्छ भन्ने मान्यता चाहिँ सही नै हो।
दाइ, जस्तो अहिले पछिल्लो समयमा अलिकति कुराकानी गर्नुपर्दाखेरि हामीले त सरकारमा दाइलाई त लोभ लालच केही पनि छैन हामीले पर्सनली बुझेअनुसार, तर पनि कहिलेकाहीँ यो मन्त्रीमण्डलको फेरबदल भइरहँदाखेरि दाइको नाम सधैँ अगाडि आइ पनि रहन्छ। अनि हामीलाई पनि हाम्रो युवाहरू अथवा जिल्लाका सबै आफ्नो जिल्लावासीहरूलाई चाहिँ आफ्नो जिल्लाको कोही मान्छे एकचोटि मन्त्री भइदिएदेखि हुन्थ्यो भन्ने पनि हुन्छ। अनि पत्र पत्रिकाले पनि हजुरको नाम ल्याइरहेको हुन्छ, तर पछिल्लो कहिले पनि दाइको नाम समावेश भएको पाइँदैन। यहाँनिर चाहिँ हाम्रो पदीय मर्यादाको कुरामा, मर्यादाको कुरामा अथवा सम्भावनाको कुरामा विशाल भट्टराईलाई मन्त्रीको रूपमा खोटाङको जनताले कहिलेसम्म पाउन सकिन्छ होला? दाइले आफूलाई कहाँ पाउनुहुन्छ त्यहाँनिर?
एकदमै खुसी लाग्यो। यो विषयमा मैले अलिकति प्रश्न पार्नै पर्ने पनि थियो। मलाई दोस्रोचोटि चुनाव जिताइरहँदा आम जनताले, खोटाङे जनताले मन्त्रीको रूपमा पाउन सकिन्छ, त्यो पनि मलाई ठुलो मान्छे बनाउन भन्दा पनि मन्त्रीको रूपमा मैले काम गरेपछि जिल्लालाई अलिकति राम्रो काम केही गर्न सकिन्छ, ठुला प्रोजेक्टहरू ल्याउन सकिन्छ भन्ने अपेक्षाका साथ पनि हुन्छ। अर्को कुरो त आफूले मतदान गरेको मान्छेलाई त्यो रूपमा देख्न पाए हुन्थ्यो भन्ने स्वाभाविकै पनि हुन्छ। म एउटा सौभाग्यशाली मान्छे पनि हुँ। एकदमै ग्रामीण भेगमा बसेर सामान्य परिवारबाट हुर्किएर मैले चाहिँ तपाईँको लगभग लगभग 4 पल्ट चुनाव लड्ने अवसर पाएको छु यो ठाउँबाट। खोटाङको साबिकको 2 नम्बर क्षेत्रबाट म 3 चोटि चुनाव लडेँ। सिँगै जिल्ला एउटा क्षेत्र भइसकेपछि फेरि एकपल्ट म चुनाव लडेँ। त्यो चुनाव लड्दा मलाई 4 चोटि भोट दिइसक्नुभयो कतिपय ठाउँबाट। पाँचौँचोटि दिनलाई पनि थाक्नु भएको छैन, रिसाउनु भएको छैन, निराश हुनुहुन्न मान्छे। त्यसको कारण भनेको के हो त भने मसँग अपेक्षाहरू अझै बाँकी छन् वा अहिलेसम्म सोचेको कुरा विशाल भट्टराईले पुरा गरेकै छ भन्ने पनि होला, वा तेस्रो कुरा चाहिँ मभन्दा राम्रो बाँकी छ भन्ने पनि होला, र अर्को एउटा तेस्रो कुरा के पनि होला भने योभन्दा राम्रो अर्को छैन नि त भन्ने पनि होला कि भन्छु म।
अथवा केही कुरा छ विशाल भट्टराईले गर्न बाँकी छ भन्ने जनतालाई त्यो विश्वास पनि होला।
प्रतिस्पर्धीहरूसँग तुलना त हुन्छ नि चुनावको बेला होइन। अब जहाँसम्म मन्त्रीको कुरा, म यस अर्थमा खुसी छु कि म खोटाङै छु, यहीँ बसेको छु। मेरो चाहिँ नि तपाईँको आजसम्म एकजना मान्छेलाई कुनै विषयमा कलेज पढ्दादेखि आजसम्म कुनै दिन मैले मिडियामा लौ न मेरो नाम हालिदेऊ भनेर एकजनासँग पनि म चुकेको छुइनँ। म चुकेको भनेको मैले किन शब्द प्रयोग गरेको छु आज भनेदेखि आफूभन्दा तलका कोही मान्छेलाई कुनै अनुचित काम गर्न लगाउने भनेको एकै
व्यक्तिगत लाभको लागि।
छाप्नका लागि, प्रचार गर्नका लागि या मेरो लागि मैले केही पनि भनेको छैन, तर पनि सधैँ मिडियामा मेरो नाम आएकै छ।
हजुर
अनि चाहिँ यसबाट के बुझिन्छ भने आम मान्छेले, लेख्नेले, छाप्नेले, प्रसारण गर्नेले विशाल भट्टराई मन्त्री हुनै पर्ने मान्छे हो, हुनुपर्छ कि अथवा अड्कलबाजीभित्र पर्नु पनि खुसीकै कुरा हो। र मन्त्रीबाट म त धेरै टाढा छुइनँ जस्तो व्यक्तिगत रूपमा मलाई लाग्छ। यो कता हामीले दुई तिनवटा कुरा गऱ्यौँ। एउटा त 25 जनाको सीमा तोक्यौँ मन्त्रीमण्डलको, पहिला जति पनि बनाउन पाइन्थ्यो।
हजुर।
म त्यो तिक्ततापूर्ण इतिहासतिर जान चाहन्न, तर कसै कसैले 64 जनाको मन्त्रीमण्डल बनाए यो देशमा, होइन? 3 करोड जनसङ्ख्या भएको देश, तपाईँको चाहिँ 64 जनाको मन्त्री, जम्मा मन्त्रालय छन् 22-25 वटा, अहिले त 22 वटा छन्, होइन? अब त्यो इतिहास भएदेखि मन्त्री म पहिल्यै भइसक्थेँ, तर हामीले नै संविधान लेखेर हामीले नै सही गरेर 25 जनामा सीमा तोक्यौँ। अब प्रदेशहरूमा समावेशिता, महिलामा समावेशिता, मधेसको समावेशिता, आदिवासी जनजातिको समावेशिता, यी सबै कुराले यता कता म छुटेको हुला। तर एउटा कुरा के हो भने नेतृत्वले मलाई अरू सानातिना जिम्मेवारी नदिएको देख्दा त्यसैका लागि नै पर्खेर बसेको हो कि भन्ने मलाई अपेक्षा पनि लागेको छ। तर अक्सर मान्छेहरू दुईटा कुराका लागि मन्त्री हुँदा रहेछन्। यो मैले बोल्न हुन्थेन हुन चाहिँ, अन the रेकर्डमा मैले यो बोलेँ भने विवादमै पर्छु, तर विवादमा पर्छु भन्ने जान्दा जान्दै पनि म तपाईँलाई यो कहीँ नभनेको कुरा म बताउँदैछु तपाईँलाई।
हजुर।
मन्त्री दुईटा कुराका लागि मान्छे हुन लालायित हुँदा रहेछन्। एउटा पोर्टफोलियो बढ्छ भनेर, पोर्टफोलियो बढ्छ भनेको मन्त्री भएपछि ठुलो मान्छे भइन्छ, अघि पछि गार्डहरू हुन्छन्, त्यसपछि चाहिँ झन्डावाल गाडीमा हिँड्न पाइन्छ, अनि भोलि पर्सि पनि भुपू मन्त्री भनेर पनि एउटा चाहिँ आसन ग्रहण हुन्छ, एउटा ठुलो पोर्टफोलियो हुन्छ भन्ने छ।
हजुर।
त्यसमा मेरो जोरदार खण्डन के हो भने त्यो पोर्टफोलियो अस्थायी हो।
अस्थायी हो।
स्थायी पोर्टफोलियो त्यो हो जसले त्यो मान्छेलाई सानै पदमा पनि राम्रो हो भनेर स्थापित गर्न सक्छ, त्यो चाहिँ स्थायी पोर्टफोलियो हो।
ओके।
त्यो पोर्टफोलियो बनाउनका लागि जे पाइन्छ त्यसलाई राम्रोसँग काम गर्न सक्ने, जे पाइन्छ त्यो पुरापुर एउटा सफलताको बिन्दुमा पुर्याउने गरी पुरा गर्ने र कहीँ पनि नचुक्ने, त्यो चाहिँ पोर्टफोलियो।